तपाईको भाग्य वृद्धि गर्ने घरभित्रका साना साना चिजहरू बहुत महत्त्वपूर्ण विषय छ है। तपाईको घरभित्र भएका यी साना साना चिजहरूले तपाईको भाग्य बनाउन सक्छन्। यो भन्दा तपाईलाई पत्यार नलाग्ला, कतिपय मित्रहरू पत्याउनुहुन्न होला पनि, पत्यार लाग्दैन होला। लागोस् पनि कसरी? आफ्नो घरभित्रका र आफूसँग भएका भन्दा पनि घर बाहिरका अरूका ठुल्ठुला चिजहरू, ठुल्ठुला वस्तुहरूमा आँखा लाउने बानी जो परेको छ हाम्रो, हैन र? म बताउँछु आज तपाईको घरभित्र भएका साना साना चिजको तपाईको जीवनमा कति महत्त्व छ, कति योगदान छ। नबिर्सनुस्, तपाईको घरभित्र भएका साना साना चिजहरूको पनि तपाईको जीवनमा ठुलो महत्त्व छ र तपाईको जीवनका लागि ठुलो योगदान छ ती चिजहरूको। यिनै साना साना चिजले घरमा सम्पन्नता र सुख पनि ल्याउँछन् र यदि यी साना साना चिजको सही प्रयोग भएन भने मुस्किल पनि ल्याइदिन्छन्, अप्ठ्यारो परिस्थिति पनि सिर्जना गरिदिन्छन्। ठुला ठुला कुरामा आँखा गाड्नै पर्दैन कि, नबिर्सनुस् यो कुरा। तपाईले ठुला ठुला कुरामा आँखा गाड्नै पर्दैन। तपाईको घरभित्र भएका यी साना साना चिजको सही इस्तेमाल गरेर आफ्नो घरमा लाभ वृद्धि गर्न सक्नुहुन्छ। यानि आफ्नै घरभित्रका साना साना चिजको सही प्रयोगबाट हाम्रो जीवनमा तमाम प्रकारका लाभहरू हामीले उठाउन सक्छौँ। हामीलाई सामान्य लाग्ने कुराहरूबाट सुरु गरौँ न। सामान्य हरेक घरमा हुने कुरा, हरेक घरमा भइराख्ने एउटा कुरा सुन्नु, त्यहीबाट सुरु गरौँ न। जस्तो झाडु कुचो। झाडु घरको यति महत्त्वपूर्ण चिज हो कि यसबाट घरको आर्थिक स्थिति जान्न सकिन्छ। तपाईँको घरको झाडु कस्तो छ त्यो हेरेर तपाईँको घरको आर्थिक स्थिति कस्तो छ म बताउन सक्छु। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? हैन? तपाईँको घरको झाडु कुचोले तपाईँको आर्थिक अवस्थालाई छर्लङ्ग बताइरहेको हुन्छ। त्यसैले के गर्न पर्यो भन्ने सवालको उत्तर त तपाईँलाई आधा आधी आइसक्यो होला, म भिडियोमा बताउँछु, पहिला ध्यान दिएर सुन्नुहोस्। घरको आर्थिक स्थिति बताउँछ झाडु कुचोले। झाडु कुचो यताउता फ्याँक्ने, हैन, झाडुमा खुट्टा लगाउने, हैन, एउटा मान्छेले अर्को मान्छेलाई कुचोले हिर्काउने, हैन, खुट्टाले झाडु कुचो फाल्ने, झाडु कुचोको अनादर गर्ने र टुटेको झाडु कुचो घरमा प्रयोग गर्ने अथवा राख्ने गर्नाले पनि घरको आर्थिक स्थिति खराब गर्छ। तपाईले झाडु कुचोको प्रयोग गर्दाखेरि यी गल्तीहरू गर्नु भएको छ कि छैन सोच्नुहोस्, एकपटक विचार गर्नुहोस्। तपाईँको झाडु कुचोको अवस्था के छ त्यो हेर्नुहोस् अनि आफ्नो घरको आर्थिक अवस्थालाई हेर्नुहोस्। यदि तपाईँ झाडु कुचो सही तरिकाले राख्नुहुन्न भने तपाईँले कमाएको धन पैसा बिना कारण खर्च भएर जान्छ। ए मैले कमाइरहेकै छु, मेहनत गरेर पैसा आएकै छ, त्यो कुचोतिर कसले ध्यान दिन्छ तपाईँलाई लागिरहेको छ भने, हैन, पर्खिनुहोस्, धेरै बेर लाग्दैन, तपाईँको धन पैसा बिना कारण खर्च भएर जान्छ। त्यसैले झाडु जहिले पनि छुपाएर राख्नुहोस्, लुकाएर राख्नुहोस्। पहिलो कुरा, प्लङ मुनि कुनै कुनामा सावधानीपूर्वक राख्ने र समाउने, हातले समाउने पट्टिको भागलाई तल पारेर राख्ने गर्नुहोस् जहिले पनि। कुचो ठाडो गरेर राख्न हुन्न, घोप्टो पारेर राख्न हुन्न, कुचो कसरी राख्न हुन्न, कसरी राख्न हुन्छ भन्ने सवालमा तपाईँले थुप्रै भिडियोहरू पनि हेरिसक्नु भयो होला, यो भनिराख्नु नपर्ने हो। समाउने पट्टिको भागलाई तल पारेर राख्ने गर्नुहोस् कुचोलाई, है। समाउने पट्टिको भागलाई माथि राखेर यसरी राख्ने होइन, यसरी राख्ने हो है। मैले यो भनेको यो कुचो समाएको छु मान्नुहोस् एकछिनका लागि, यसरी राख्ने हो, यसरी राख्ने होइन, यो एउटा कुरा। र सधैँ सफा नटुक्रिएको झाडु घरमा इज्जत साथ राख्ने गर्नुहोस्। र त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा, भान्सा र बेडरुममा कहिल्यै पनि झाडु नराख्नुहोस्, कुचो नराख्नुहोस्। यो लक्ष्मीको कारक मानिन्छ। भान्सा जुठो, जहाँ जुठो प्रयोग हुन्छ, विभिन्न चिजका चिज हैन, खानेकुराहरू तपाईँ पकाउनुहुन्छ, पकवानहरू पकाउनुहुन्छ, जुठो चिज बन्छ हैन, बेडरुममा के के हुन्छ त्यो मैले भन्न पर्दैन, त्यसकारण यो गल्ती नगर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, साँझ घाम अस्ताएपछि झाडु कुचो लाउँदै नलाउनुहोस्। घरमा जस्तो स्थिति परिस्थितिमा पनि सन्ध्यामा कुचो नलगाउनुहोस्। घाम अस्ताउने बेलामा र घाम अस्ताएपछि कुचो झाडु लगाउनाले व्यक्ति दरिद्र समेत बन्न सक्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। मेरो प्रिय महोदय, यो गल्ती नगर्नुहोस्। साँझको समय लक्ष्मी आगमनको समय हो, त्यसैले साँझको समय र खास गरी घाम अस्ताउने बेलामा झाडु कुचो लगाउँदा धन पैसाको मामलामा परेशानी बढाएर ल्याउँछ। एउटा कुरा। अर्को कुरा जान्नुहोस्, अब झाडु कुचोको विषयमा यति भनेपछि अब तपाईले धेरै जान्न जरुरत छैन। अर्को कुरा भनेको सानो चिज, अर्को पनि सानो चिज छ, कैँची, सिजर।
कैँचीले पनि हाम्रो भाग्यमा असर गर्छ। त्यसैले कैँची प्रयोग गर्दा पनि सावधानी अपनाउनुपर्छ। कैँचीले सम्बन्धमा बहुत ठुलो भूमिका निर्वाह गर्छ। माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर सत्य हो यो। घरको सम्बन्धमा ठुलो रोल हुन्छ तपाईको घरभित्रको कैँची। कैँचीको गलत प्रयोगले सम्बन्ध बिगार्न सक्छ र कैँची राख्दा जहिले पनि कपडा अथवा कागजमा बेरेर लपेटेर राख्ने गर्नुहोस्। खुल्ला कैँची कहिल्यै पनि नराख्नुहोस्, हैन। कैँचीलाई कागजमा अथवा कपडामा बेरेर दराजमा राख्ने गर्नुहोस्। ओपन ठाउँमा कहिल्यै पनि कैँची राख्न हुँदैन। हाम्रो बानी के हुन्छ, गिलास अथवा कुनै डटपेन सटपेन राख्ने ठाउँमा ट्याक्क राख्यो कैँची। हाम्रो बानी यो हुन्छ। कैँची राख्ने तरिका यो होइन। बिना कारण कैँची कहिल्यै नचलाउनुहोस्। कतिपय मान्छेहरू कस्तो गर्छन् थाहा छ, टेबलमाथि कैँची हुन्छ, गिलासमा त्यही पेन पनि हुन्छ, डट पेन पनि हुन्छ, सिसा कलम पनि हुन्छ, अरू अरू चिज पनि हुन्छन्, कैँची पनि त्यही हुन्छ। कैँचीमा आँखा जान्छ, कैँची झिक्यो, हैन, हावामा कैँची चलाउने बानी हुन्छ कि। तपाईँले गर्नुभएको छ कि छैन यस्तो, हैन? कैँचीसँग गफ गर्दा गर्दै यसरी हावामा कैँची चलाउने बानी हुन्छ। यसले घरमा विवाद बढाउँछ, अनावश्यक वाद विवाद बढाउँछ र सम्बन्ध खराब गर्छ। यसले कैँची कसैले माग्यो भने पनि सामान्यतया उधारोमा, पैँचोमा, सापटीमा दिन हुँदैन। अन्यथा तपाईले जसलाई कैँची दिनुहुन्छ उसैसँग सम्बन्ध बिग्रन्छ। कैँची दिनु हुँदैन। आफ्नो घरमा कैँची नदेखिने गरी कागजमा कपडामा बेरेर तपाईले राख्ने गर्नुहोस् कैँची जहिले पनि। र कैँची छर छिमेकमा यताउता सेयर गर्ने चिज होइन। यो कुरा आजदेखि विचार पुर्याउनु होला। अघि मैले भनिसकेँ, जसलाई कैँची दियो उसँग सम्बन्ध जरुर सकिन्छ। सम्बन्धमा पनि कैँची लाग्छ मेरो प्रिय महोदय। अब अर्को सामान्य कुरा है, एकदम सामान्य हाम्रो प्रत्येक घरमा हुने चिजहरू हुन् नि। चक्कुको कुरा गरौँ न अब। यति सानो कुरा चक्कु, यो चक्कुले हाम्रो भाग्यमा कसरी असर गर्छ र यसको प्रयोग सामान्यतया कसरी गर्ने, यो कुरा पनि हामीले जानिराख्नुपर्छ। यसको प्रयोग सामान्यतया कसरी गर्ने त भन्दा घरमा रहने हरेक व्यक्तिले जानिराख्नुहोस् कि तपाईँको घरका तपाईँको सन्तान कस्ता हुनेछन् भन्ने कुरा सन्तानको स्थिति तपाईँको घरको कैँची हेरेर भन्न सकिन्छ। मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँको घरमा भएको कैँची हेरेर तपाईँका सन्तानको स्थिति कस्तो छ जान्न सकिन्छ। पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, जसलाई पर्छ उसैलाई थाहा हुन्छ। चक्कुको राखाइले समेत धेरै ठुलो फरक पार्छ घरमा, परिणाम परिवारमा। चक्कु जहिले पनि राख्दाखेरि उल्टो पारेर राख्ने गर्नुहोस्। राख्दाखेरि भान्सामा धारवाला हिस्सालाई तलतिर पारेर राख्ने गर्नुहोस्, ह्यान्डलवाला हिस्सालाई माथि पारेर राख्ने गर्नुहोस्। जहिले पनि चक्कु राख्दाखेरि यो कुरा, यो एकदमै सामान्य कुरा हो, होइन? हामीले तरकारी काट्दा होस् अथवा कुनै चिजमा प्रयोग चक्कु प्रयोग गरेर राख्दाखेरि यो कुरा ध्यान दिनु पर्यो। चक्कु राख्दा धारवाला हिस्सालाई तल बनाएर, होइन, उल्टो राख्ने भनेको सधैँ एक निश्चित स्थानमा चक्कु राख्ने गर्नुहोस्। यसले तपाईँको सन्तान पक्षलाई बेहतर गर्छ है। के हुन्छ त, मैले चक्कु पनि जहिले पनि धारवाला हिस्सालाई तल पारेर राखेँ, होइन, समाउने भागलाई माथितिर राखेँ, होइन, सधैँ निश्चित स्थानमा सधैँ सफा गरेर राख्ने गरेको छु। त्यसले तपाईँलाई राम्रो गर्ने भनेको तपाईँको सन्तान पक्षलाई बेहतर गर्छ। सन्तान राम्रा हुन्छन् तपाईँका भनेको। अब यसलाई के बुझ्नु पर्यो भने खराब चक्कुले सन्तानमा असर गर्छ। मैले अघि पनि भने यो कुरालाई। बिना जस्तो तपाईँ घरमा तपाईँको भान्सामा भएको चक्कु बिना धारवाला छ है, बोधो के धार नभएको भूते चक्कु भन्छौँ नि हामी, बोधो चक्कु काट्न पर्यो, खुर्सानी काट्न पर्यो भने, सामान्य नरम चिज काट्न पर्यो भने यसो गर्नुपर्ने चक्कु हुन्छ नि कति मान्छेको घरमा, होइन? यो भूते चक्कु छ तपाईँको घरमा, बोधो चक्कु छ अथवा खिया लागेको चक्कु छ। तपाईँको घरमा धार नभएको भूते चक्कु, बोधो चक्कु अथवा खिया लागेको चक्कु छ भने यस्तो चक्कु घरमा राख्नाले स्वास्थ्यमा त्यो पनि आकस्मिक समस्या आइपर्छ, आकस्मिक स्वास्थ्य समस्या भोग्नुपर्छ भनेको छ वास्तुशास्त्रमा। आकस्मिक स्वास्थ्य समस्या दिन सक्छ यस्तो चक्कु राख्नाले घरमा। अर्को कुरा, घरमा धेरै चक्कु पनि राख्नु हुँदैन, यसले पनि दाम्पत्य सम्बन्ध खराब गर्छ मेरो प्रिय महोदय है, दम्पतिको सम्बन्धमा खराब ल्याउँछ। अचेल अनलाइनभरि, अझ चाडपर्व आउनुपर्छ, फेसबुक अनलाइनभरि त्यो डलर बुस्ट हानेर चक्कु स्ट्यान्डहरू बेच्छन् मान्छेहरू। हरेक साइज साइजका चक्कु राख्ने स्ट्यान्डको फेसन जस्तो देखिन्छ बेला बेला आजभोलि है। सानादेखि ठुलासम्मका चक्कु भएको स्ट्यान्ड अनि माथि चक्कुको आकृति भएको हेर्दै कस्तो कस्तो राम्रो राम्रो लाग्ने मान्छेलाई होइन त्यो देखिन्छ।
चक्कुको आकृति सहितको हैन, चक्कु ठुला सानादेखि ठुलासम्म चक्कुहरू राख्ने स्ट्यान्ड पाइन्छ, चक्कु सहितको हुन्छ अझ, हो कि होइन? कृपया यस्तो स्ट्यान्ड पनि घरमा नराख्नुहोस्। यसले तपाईको मेरिटल लाइफमा असर गर्छ, भनेको खराब तपाईको वैवाहिक जीवन हुन्छ। वैवाहिक जीवन, दाम्पत्य सम्बन्ध खराब गर्छ यस्तो ठुलो चक्कु घरमा राख्नाले, चक्कु स्ट्यान्ड सहितको धेरै चक्कुहरू एकट्ठा गरेर राख्नाले। यस्तो घरमा ठुलो चक्कुको प्रयोग पनि छोडिदिनुहोस्। र तपाईले कसैसँग चक्कु माग्नुभयो, मान्नुहोस् एकदम व्यवहारिक कुरा गरौँ, कसैसँग चक्कु माग्नुभयो र उसले ह्यान्डलवाला हिस्सामा आफूले समातेर धारवाला हिस्सातर्फ फर्काएर तपाईलाई दियो भने सम्झिनुहोस् त्यो व्यक्ति बहुतै स्वार्थी छ। यो स्वार्थी व्यक्तिको सङ्केत मानिन्छ। यो परापूर्वकालदेखि हैन, बाबु मलाई हजुरबुवाले पनि भन्नुहुन्थ्यो यो कुरा, मलाई यहाँ झट्ट याद आयो, मैले वास्तुशास्त्रमा पनि पढेको यो कुरा। यदि तपाईले चक्कु माग्दाखेरि कसैले धारवाला हिस्सा आफूतिर पारेर ह्यान्डलवाला हिस्सा तपाईतिर पारेर तपाईलाई दियो भने सम्झिनुहोस् त्यो मान्छे दयाकारी छ, करुणावान छ र संस्कारवान छ। अब कुरा गरौँ डोरम्याटको। अर्को सामान्य कुरा हेर्नुहोस् त, मैले यति सामान्य कुराहरू गरेको छु है, यी कुरालाई तपाईले अफवाहका रूपमा पनि नलिदिन म अनुरोध गर्छु। यो वास्तुशास्त्रले बताएका कुराहरू हुन्, यसले हाम्रो जीवनमा निकै ठुलो फरक पार्छ है मेरो प्रिय हजुर। डोरम्याटको कुरा होइन, हामीले पाउदान भन्छौँ। अब तपाईँ के भन्नुहुन्छ, डोर ढोकामा राख्छौँ नि हामी, डोरम्याट पाउदान है। तपाईँको घरमा खुसी पनि र सङ्कट पनि ल्याउन सक्छ तपाईँको घरको ढोकामा भएको डोरम्याटले, किनकि यो ढोकामा रहन्छ र यहीँबाट त हो नि घरभित्र राम्रो पनि नराम्रो पनि प्रवेश गर्ने भनेको। डोरम्याट जहिले पनि सफा र नफाटेको हुनुपर्छ। एउटा कुरा यो तपाईँले जानिराख्नुपर्ने, थाहा पाइराख्नुपर्ने कुरा भयो। दुर्गन्धित र फाटेको डोरम्याटले जहिले पनि घरमा समस्या बोलाउँछ, समस्या निम्ति आउँछ कि सफा नफाटेको डोरम्याट राख्नुहोस्, नत्र बरु राख्दै नराख्नुहोस्। र मेन डोरमा तपाईँले जुन डोरम्याट राख्नुहुन्छ नि त्यो फोहोर छ अथवा फाटेको छ भने यसले एकदमै चाँडो नेगेटिभ इनर्जी प्रवेश गराउँछ घरभित्र, नोक्सानी बढाउँछ। हरेक दिन घर सफा गर्दा तपाईँले के गर्नुहोस् भने घर सफा गर्दा सधैँ डोरम्याट पनि सफा गर्ने र चम्किलो फोहोर रहित डोरम्याट बनाएर घरमा लगाउनुहोस् हैन, र प्रार्थना गर्नुहोस् कि हे भगवान हजुर मेरो घरमा प्रवेश गर्नुहोस्। अर्को महत्त्वपूर्ण भन्न बाँकी छ तपाईँलाई है, धेरै मान्छेहरूले गर्ने गल्ती तर थाहा पाइराख्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा बताउँछु, सुन्नुहोस् है। यो कुरा पनि हामीले जानिराख्न जरुरी छ। डोरम्याट किन्दा विचार के गर्नुपर्छ थाहा छ कि डोरम्याटमा कुनै पनि शुभ चिन्ह नभएको होस्। घरमा डोरम्याट किनेर ल्याउनु भयो, डोरम्याटमा के लेखिएको छ तपाईँले ध्यान दिनुभएको हुन्छ है। कुनै पनि शुभ चिन्ह नबनेको डोरम्याट किन्नुहोस् किन्दा ओम नलेखेको होस् डोरम्याट, स्वस्तिक चिन्ह नहोस् डोरम्याटमा है, शङ्खको चिन्ह नहोस् डोरम्याटमा। वेलकमसम्म ठिकै छ, वेलकमसम्म लेखेको केही फरक पर्दैन है, तर त्यस्ता चिन्हहरू नभएको होस्। कुनै पनि सकेसम्म डोरम्याट जहिले पनि केही पनि नलेखेको, कुनै चिन्ह नभएको सबैभन्दा उत्तम मानिन्छ है। यस्तो डोरम्याट किन्नुहोस् किन्दाखेरि ओम लेखेको, स्वस्तिक चिन्ह भएको हैन, शङ्खको चित्र भएको पाउदान यानि कि डोरम्याट प्रयोग गर्नेको घरमा कहिल्यै पनि समस्याले छोड्दैन, यो कुरा जानिराख्नुहोला। यी साना साना कुराहरूले पनि हाम्रो घरमा ठुलो ठुलो शुभता र ठुलो ठुलो समस्या यानि कि सङ्कट ल्याइरहेको हुनसक्छ। हाम्रो भाग्य बनाउने पनि हाम्रा घरभित्रका साना साना चिजहरू हुन सक्छन् र हाम्रो भाग्य खराब गर्ने पनि हाम्रो घरभित्रका साना साना चिजहरू हुन सक्छन्। त्यसैले हेक्का राखौँ। सर्वे भवन्तु सुखिनः।